ओम श्री गणेशाय नमो नमः। नमस्कार। सनातन धर्म दर्शन च्यानलमा यहाँहरूलाई हार्दिक अभिनन्दन। देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा 2078 सालको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यो नयाँ वर्ष तपाईको लागि खुसी र समृद्धिले भरियोस्, यही कामना गर्दछु। म राजु पराजुली। म आज उपस्थित भएको छु मेष राशि हुनेहरूको लागि 2078 साल कस्तो रहनेछ, ग्रहहरूको गोचरको अवस्था र राशि अनुसार मेष राशिको लागि शिक्षा, वैवाहिक जीवन, प्रेम सम्बन्ध, स्वास्थ्य, लेनदेनको कारोबार, लगानीका अवसरहरू, रोजगारी, विदेश यात्रा, राजनीति गर्नेहरूको लागि ऋण, रोग, शत्रु, मुद्दा मामिला, सामाजिक क्षेत्र लगायत सम्पूर्ण मेष राशिको लागि 2078 सालको भविष्यफल लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तसम्म हेर्नुहोला। साथै यो च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। सब्सक्राइब गर्नुभयो भने मेरा प्रत्येक भिडियोहरू अपलोड हुन साथ हजुरहरूले हेर्न सक्नुहुनेछ, हेर्न पाउनुहुनेछ। आकाशमण्डलमा स्थित विभिन्न नौ ग्रहहरूको परिक्रमा र गतिको प्रभाव र वैदिक ज्योतिषको गणना गर्ने विधि र राशिमा आधारित राशिफल 2078 अनुसार 2078 साल मेष राशिको लागि धेरै नै शुभ वर्ष रहनेछ। धेरै नयाँ अवसरहरू प्राप्त हुनेछन्। केही नयाँ सुरुवात गर्ने अवसर प्राप्त हुनेछ। तपाईले जो कार्य गर्दै आउनुभएको छ त्यसमा पनि विशेष सफलता मिल्नेछ। यो वर्ष ग्रहहरूको गोचर अनुसार तपाईलाई ग्रहहरूले साथ दिनेछन्। जागिर या व्यवसाय गर्नेहरूको लागि पनि यो वर्ष धेरै नै सफलता मिल्नेछ। 2078 साल मेष राशि हुनेहरूको लागि केही नयाँ गर्ने र त्यसलाई उचाइमा पुर्याउने अवसरहरू धेरै प्राप्त हुनेछन्। लगानी गर्नको लागि नयाँ अवसरहरू प्राप्त हुनेछन्। यही माध्यमद्वारा तपाईलाई सफलता प्राप्त हुनेछ। सही समयलाई बुझेर निर्णय गर्नुभयो भने लाभ प्राप्त हुनेछ। 2078 साल मेष राशिको लागि तनाव र टेन्सनबाट मुक्ति मिल्ने समय रहेको छ। तपाईले आँटेका र गरेका निर्णयहरू सबै सफल हुनेछन्, सफलता मिल्नेछ सबैमा। व्यापार व्यवसायमा दशम भावमा शनि स्वराशिको भएकोले अत्यधिक मेहनत गर्नु परे पनि सफलता तपाईलाई मिल्नेछ। जोस र हिम्मत तपाईमा भरपूर हुनेछ। व्यापार व्यवसायमा पनि सफलता प्राप्त हुने वर्ष रहेको छ 2078 साल। तपाईले शनिको बीज मन्त्र जप गर्नुभयो भने तपाईको लागि शुभ हुनेछ। तपाईको द्वितीय स्थानमा राहु भएकाले आफन्तजन, आफ्ना नजिकका नातापाताहरूसँग मनमुटाव या धन लेनदेनमा वाद विवाद हुन सक्ने देखिन्छ। त्यसैले लेनदेनको कारोबार गर्दा विशेष ख्याल र विचार पुर्याएर मात्र कारोबार गर्नुहोला। सोचेर बुझेर कारोबार गर्नुहोला। वर्षको सुरुमै सार्वजनिक क्षेत्र या सरकारद्वारा तपाईलाई केही महत्त्वपूर्ण पद प्राप्त हुन सक्ने योग पनि बनिरहेको छ, देखिन्छ। तपाईको हिम्मत र साहसमा वृद्धि हुनेछ। आत्मविश्वास र पराक्रममा पनि वृद्धिसँगै तपाईका प्रत्येक कार्यहरू सफल हुनेछन्। बृहस्पति तपाईको एकादश भावमा स्थित भएकोले तपाईका मित्रजन तथा सहयोगीहरूसँग सुमधुर सम्बन्ध रहनेछ। नयाँ उद्यम या आय स्रोतको बाटाहरू खोल्न अवसरहरू प्राप्त हुनेछन्। साथै आय स्रोतमा वृद्धि पनि हुनेछ। यो वर्ष सर्वाधिक शुभ वर्ष मेष राशिको लागि हुने देखिन्छ। कुनै पनि प्रतिस्पर्धामा विजय बन्न सफल हुनुहुनेछ। शनि आफ्नै स्वराशिमा स्थित भएकाले तपाईको कार्यसिद्धि हुनेछ। शनिले अधिक विलम्ब चाहिँ गराउनेछन्। आफ्नै कर्म पेसा आदिमा अधिक परिश्रम लाउनु पर्ने भए पनि व्यापार या जागिरको सिलसिलामा तपाईको लागि सबै क्षेत्रबाट सफलता मिल्नेछ। व्यापार या जागिरको सिलसिलामा विदेश यात्रा हुने सम्भावना पनि बनेको देखिन्छ, सम्भावना पनि बनेको छ। त्यो यात्रा तपाईको लागि सफल हुनेछ। पेसा व्यवसायमा उन्नति हुनेछ। तपाईको अष्टम स्थानमा केतु रहेकाले धार्मिक गतिविधिमा विशेष रुचि बढ्नेछ। धार्मिक यात्रा या धार्मिक शुभ कार्य गर्ने अवसरहरू प्राप्त हुनेछन्। जागिर गर्नेहरूका लागि पदोन्नति हुने योग रहेको छ। उच्च पद प्राप्त हुने योग रहेको छ। यदि तपाईँ बेरोजगार हुनुहुन्छ र नयाँ जागिर खोज्दै हुनुहुन्छ भने तपाईको योग्यता अनुसारको जागिर पाउनुहुनेछ। भाग्यले तपाईलाई साथ दिनेछ। मेष राशि उनीहरूको लागि 2078 साल शिक्षाको हिसाबले केही उतार चढावहरू देखिन्छन्, तर पनि तपाईले अत्यधिक मेहनत र दृढ इच्छा लिएर पढ्नुहोला, तपाईलाई त्यसबाट सफलता मिल्नेछ। उच्च शिक्षा प्राप्त गर्न इच्छुक विद्यार्थीहरू यदि विदेश जान चाहनुहुन्छ भने तपाईलाई त्यसको राम्रो अवसरहरू प्राप्त हुनेछन्। कुनै पनि प्रतिस्पर्धी परीक्षामा भाग लिन चाहनुहुने विद्यार्थीहरूलाई सफलता मिल्नेछ। विवाह र प्रेम गर्नेहरूको लागि पनि आफ्ना प्रेमी प्रेमिका या पार्टनरसँग राम्रो सम्बन्ध हुनेछ। प्रेमी प्रेमिकाहरू यदि वैवाहिक जीवनमा बाँधिन चाहनुहुन्छ भने मेष राशि हुनेहरूको लागि यो वर्ष राम्रो रहेको छ, शुभ रहेको छ। आफ्नो सपना साकार पार्ने समय छ 2078 साल। मेष राशिको लागि स्वास्थ्यको दृष्टिकोणले हेर्दा राम्रै देखिन्छ। खानपिनमा विशेष ध्यान दिनुहोला। वाहन या बाइक चलाउँदा अलि होसियार र सावधानीले चलाउनुहोला। असोज कार्तिक महिनामा चोटपटक या सानोतिनो दुर्घटना पर्ने सम्भावना पनि देखिन्छ। त्यसैले सावधानीपूर्वक रहेर बाइक या वाहन चलाउँदा राम्रो हुनेछ। 2078 साल मेष राशि हुनेहरूको लागि केही नयाँ गरेर देखाउने समय रहेको छ र त्यसको अवसरहरू प्राप्त हुनेछन्। त्यही कार्यबाट हजुरलाई मान सम्मान इज्जतमा वृद्धि हुनेछ। त्यसको भरपूर फाइदा उठाउनुहोला। 2077 को जस्तो सङ्कट रहने छैन र 2078 साल एकदमै खुसियाली र सुख प्राप्ति हुनेछ। व्यापार व्यवसाय शिक्षा जागिरमा उन्नति हुनेछ। केही सानोतिनो बाधाहरू आइपरे पनि त्यसले खासै असर पाउने छैन र तपाईको जित हुनेछ, तपाईलाई नै फाइदा हुनेछ। वैशाखदेखि असोजसम्म धेरै नै शुभ रहेको छ मेष राशि हुनेहरूको लागि। यही बीचमा नयाँ नयाँ अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ र त्यसैबाट भाग्य उदयको सुरुवात गर्न सक्नुहुनेछ। सबै मानसिक परेशानीबाट मुक्ति मिल्नेछ। शिक्षा क्षेत्र, पेसा, व्यवसाय, जागिर, पदोन्नति, उच्च पद कुनै पनि क्षेत्रमा विशेष सफलता मिल्ने योग बनेको छ र यसबाट तपाईलाई विशेष सफलता मिल्नेछ यी क्षेत्रहरूबाट। कार्तिक मङ्सिरमा केही आर्थिक क्षेत्रमा उतार चढाव देखिए पनि खासै असर पर्ने छैन। पुस माघ फागुन फेरि शुभ फल प्राप्त हुनेछ र धन सम्पत्ति, विदेश यात्रा सबै क्षेत्रबाट विशेष लाभ प्राप्त गर्नुहुनेछ। आवश्यकता अनुसार विभिन्न क्षेत्रबाट विशेष सहयोग प्राप्त हुनेछ। पुरस्कार, मान सम्मान आदि प्राप्त पनि गर्न सक्नुहुनेछ। अचानक धन प्राप्ति गर्ने योग पनि बनेको छ यो वर्ष। हालाकि पुस माघ महिनामा केही स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ, त्यसमा केही धन खर्च हुने देखिन्छ। त्यसैले स्वास्थ्यको विशेष ख्याल गरेर राख्नुहोला। विशेष ख्याल राख्नुभयो भने, खानपिनमा विशेष ख्याल गर्नुभयो भने तपाईको लागि एकदमै राम्रो हुनेछ। यदि खानपानमा ध्यान पुर्याउनु भएन भने समस्या आउन सक्छ, त्यसैले विशेष ख्याल स्वास्थ्यमा दिनुहोला। साथै कसैसँग पनि वाद विवादमा नफस्नुहोला। त्यस्तो छ भने आफ्नै सुझबुझले आफै किनारा लगाउनुहोला, आफै समझदारी गरेर त्यसलाई समाधान गर्नुहोला। त्यसमा तपाईलाई नै फाइदा हुनेछ, तपाईको लागि त्यसबाट शुभ हुनेछ र तपाईलाई नै अत्यधिक फाइदा हुनेछ। 2078 साल मेष राशि हुनेहरूको लागि एक भाग्यशाली वर्ष रहेको छ। यसलाई चिनेर बुझेर प्राप्त अवसरहरूलाई सदुपयोग गर्नुहोला। त्यसैबाट तपाईको नयाँ जीवन सुरु गर्ने अवसरहरू प्राप्त हुनेछन्। पारिवारिक जीवनमा केही उतार चढाव देखिन सक्छ। दशम भावमा स्थित शनिको दशम दृष्टिले गर्दा केही समस्या भइहाले पनि शनि मन्त्र जप गर्नुहोला। ओम शनिश्चरायको मन्त्र 108 पटक सूर्य अस्त भएपछि बेलुका पख गर्नुहोला। तपाईको पारिवारिक जीवन खुसहाल र समृद्धि हुनमा विशेष मद्दत पुग्नेछ। यदि तपाईँ रोजगारी, शिक्षा या व्यवसायको लागि विदेश जान चाहनुहुन्छ भने यो वर्ष तपाईको लागि शुभ रहेको छ। तपाईले सोचे अनुसार नोकरी, शिक्षा या व्यवसाय प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो घर परिवारलाई समय दिनुहोला। घर परिवारबाट टाढा जाने योग परेकाले जहाँ गए पनि आफ्नो परिवार र घरप्रति माया र स्नेह राख्नुहोला। वैवाहिक जीवनमा अलिकति तनाव पनि हुन सक्छ। त्यसैले एक आपसको भावनाको सम्मान गरेर माया प्रेममा अधिक ख्याल दिनुहोला। त्यसमा तपाईलाई फलदायी हुनेछ। मङ्गलबार र शनिबार हनुमानको सुन्दरकाण्ड पढ्ने गर्नुहोस्। त्यसले तपाईलाई सबै सङ्कटबाट टाढा पुग्न मद्दत पुग्नेछ। प्रतिदिन सूर्यदेवलाई जल चढाउनुहोस्, सूर्यदेवलाई नमस्कार गर्नुहोस्।
सूर्यदेवको मन्त्र ओम गृहिणी सूर्याय नमः को मन्त्र जाप गर्नुहोस्, तपाईको लागि एकदमै शुभ हुनेछ, शुभ रहनेछ। तपाईको लागि 2078 साल खुसी र समृद्धिले भरियोस्, यही कामना गर्दै म बिदा हुन्छु। ओम नमो नारायण।